देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सुनिश्चित गर, निर्वाचन वातावरण सुनिश्चित गर, दलीय चुनाव चिन्ह प्रदान गर, दलीय चुनाव चिन्ह प्रदान गर, गिरफ्तारी नेता कार्यकर्तालाई रिहाई गर, गिरफ्तारी नेता कार्यकर्तालाई रिहाई गर। संयुक्त आन्दोलन जारी छ, संयुक्त आन्दोलन जारी छ। गिरफ्तारी नेता कार्यकर्तालाई रिहाई गर, गिरफ्तारी नेता कार्यकर्तालाई रिहाई गर।
संयुक्त आन्दोलन जिन्दाबाद। निर्वाचन चुनाव चिन्ह पाउनै पर्छ, दलीय चुनाव चिन्ह पाउनै पर्छ। संयुक्त आन्दोलन जिन्दाबाद। चार दलीय सिन्डिकेट खारेज गर, चार दलीय सिन्डिकेट खारेज गर। हाम्रा कार्यकर्ता निशर्त रिहाई गर, हाम्रा नेता कार्यकर्ता निशर्त रिहाई गर। संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद। दलीय हैसियतले चुनाव चिन्ह पाउनै पर्छ। आदरणीय साथीहरू, यो आम सभा होइन, यो विशुद्ध विरोध एवं धरना कार्यक्रम हो आजको। यहाँहरूलाई अवगति छ, हामी 11 बजीसम्म यो कार्यक्रम यही बस्छौँ र अब यो कार्यक्रम समापन।
म पिङ्की गुरुङको तर्फबाट न्यानो अभिवादन। भर्खरै मात्र जुन यो सरकारले सुनियोजित ढङ्गले अरू राजनीतिक पार्टीहरूलाई निस्तेज पार्नका लागि आफू मात्रै सत्ता शक्ति प्रयोग गर्नको लागि जुन चुनाव चिन्हबाट बहिष्कार गरेको छ, यो हामी 22वटा दलले यसको घोर विरोध गरेको छ। हामी नयाँ शक्ति देश र जनताको समृद्धको अभियानमा लागिरहेको बेलामा जुन खालको तीन दलीय सरकारले जुन निर्णय गर्यो त्यसले के कुराको निश्चित गर्छ भने यो तीन दलीय सरकार जनता र देशको लागि होइन, तीन दलीय सरकार स्थापित गर्न, तीन दलीय शक्ति केन्द्रित गर्न र आफ्नो शासन चलाउनको लागि मात्रै यसले प्रयास गरिरहेको छ। यसले देश र जनताको लागि काम गर्ने सोच बनाएको छैन भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। त्यसले आउँ दाजुभाइ दिदीबहिनी, महिला, पुरुष र तेस्रोलिङ्गी साथीहरू, नयाँ शक्ति साथै अन्य राजनीतिक पार्टीले चलाएको यस चुनाव चिन्ह बहिष्कारको विरुद्धमा हामी राष्ट्रव्यापी रूपमा अभियान चालौँ र जसरी सरकारको निर्देशनबाट प्रहरी साथीहरूले हामीमाथि दमन गर्न खोजिरहेको छ, म प्रहरी साथीहरूलाई पनि मेरो हृदयबाट अनुरोध गर्न चाहन्छु, हाम्रो यो अभियानमा सरकारले दिएको निर्देशनलाई तोडेर हाम्रो अभियानमा तपाईँहरू सहयोग र सहयोग गरेर हामीलाई समर्थन जुटाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। यदि प्रहरीको अधिकार अथवा तपाईँहरूको जीवनको सुरक्षाको पनि सुनिश्चित गर्ने हो भने यो सरकारको निर्देशन होइन, हाम्रो विषयमा हाम्रो एजेन्डामा तपाईँहरूको समर्थन र सहयोग हुनुपर्छ भन्ने मलाई लाग्दछ। हो, हामी तेस्रो लिङ्गी समुदायहरू सदियौँदेखि पिछडिएका छौँ, आफ्नो अधिकारहरू उपभोग गर्न पाइरहेका छैनौँ। तर नयाँ शक्ति पार्टीले राजनीतिक अधिकार प्राप्तिको लागि मुद्दा उठाइरहेको छ र नयाँ शक्ति पार्टीले उठाएको यो मुद्दामा तमाम नेपाली जनताहरूको सहयोग हुनुपर्छ भन्ने खालको मलाई विश्वास लाग्दछ। आदरणीय साथीहरू, नयाँ शक्ति पार्टीले जुन चलाएको मुद्दा छ त्यसमा सबैको समर्थन गरौँ र यो चुनाव चिन्ह स्थापित गरौँ, स्थापित गरौँ, स्थापित गरौँ। अनि हाम्रा जुन नेताहरूलाई समातिएको छ, गिरफ्तार गरेको छ, तुरुन्तै यसको रिहाईको माग गर्दै हामी आजसहित भोलि पनि आन्दोलन जारी गर्छौँ। जति बेलासम्म हामीले चुनाव चिन्हको अधिकार प्राप्त गर्दैनौँ त्यति बेलासम्म अहिले काठमाडौँ केन्द्रित भएर हामीले गर्दैछौँ। भोलिका दिनहरूमा जिल्लाव्यापी रूपमा, राष्ट्रव्यापी रूपमा यस अभियान सञ्चालन हुनेछ र जुन निरङ्कुश शासन लादिन खोजेको त्यो तोडिनेछ भन्ने विश्वासका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
गिरफ्तारी नेता कार्यकर्तालाई रिहाई गर,
नेता कार्यकर्तालाई रिहाई गर। संयुक्त आन्दोलन जारी छ। संयुक्त आन्दोलन जारी छ। संयुक्त आन्दोलन जारी छ। संयुक्त आन्दोलन जारी छ। दलीय चुनाव चिन्ह प्रदान गर। दलीय चुनाव चिन्ह प्रदान गर। दलीय चुनाव चिन्ह।
आन्दोलनकारी मित्रहरू र आफ्ना अधिकार सुनिश्चित गर्नको लागि लागि पर्नुभएका साथीहरू, यहाँहरूलाई म नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन टक्राउन चाहन्छु। र हामी जुन सिलसिलामा अगाडि गइरहेका छौँ, वास्तवमा भन्ने हो भने धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ, मैले धेरै कुरा भन्नुपर्ने जरुरी छैन, धेरै कुरा साथीहरूले भनिसक्नु। यसो भएको हुँदा हामीले जबसम्म हाम्रो चुनाव चिन्ह पाउँदैनौँ र दलीय मान्यता अनुसार चुनाव चिन्ह पाउनौँ, तबसम्म हाम्रो यो आन्दोलनलाई हामी निरन्तरता दिनेछौँ। एक नम्बर। दोस्रो नम्बर, केही निर्वाचन आयोगले हामीलाई दर्ता गरिकन चुनाव चिन्ह दिएको थियो, उसैले दिएको चुनाव चिन्हमा लड्न नपाउनु भनेको यो तीन दलीय जुन सिन्डिकेट छ, तीन दलीय अधिनायकवाद छ, यसको विरोधमा निरन्तर रूपमा हाम्रो सङ्घर्ष अगाडि बढिराख्नेछ र यसलाई हामी जिल्ला जिल्लामा, गाउँ गाउँमा यो सङ्घर्षलाई पुर्याउनेछौँ, जसले गर्दा यिनीहरू जनताको समक्ष नाङ्गोली छन् र यिनीहरूले अहिले हाम्रो ताण्डव नृत्य देखाइरहेका छन्। यी तीन दलीय सिन्डिकेटले ताण्डव नृत्य देखाइरहेका छन्। त्यसो भएको हुँदा यहाँ समय नभएको हुनाले म धेरै बोल्न चाहन्न। ल कामरेडहरू, हामीले गाउँ गाउँ जिल्ला जिल्लामा हाम्रो सङ्गठनलाई पुर्याउनु पर्नेछ। यो कुरामा।
आदरणीय साथीहरू, म जनशक्ति दलित गणतान्त्रिक मोर्चाको तर्फबाट बोल्दैछु। यो क्रान्तिकारी माओवादीको समर्थनमा बनेको मोर्चा हो र हामीले विगतमा बहिष्कार गरेका थियौँ र अहिले हामी निर्वाचनको उपयोग गर्न गइरहेका छौँ, झन्डा पनि गर्न गइरहेका छौँ र यो अहिलेको जुन आन्दोलन छ त्यो आन्दोलनमा हामी ऐक्यबद्धता जनाउन आएका छौँ। यति राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु।
संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद। निर्वाचन चिन्ह पाउनै पर्छ, दलीय चुनाव चिन्ह पाउनै पर्छ। संयुक्त आन्दोलन जिन्दाबाद। चार दलीय सिन्डिकेट खारेज गर, चार दलीय सिन्डिकेट खारेज गर। हाम्रा कार्यकर्ता निशर्त रिहाई गर, हाम्रा नेता कार्यकर्ता निशर्त रिहाई गर। संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद। दलीय हैसियतले चुनाव चिन्ह पाउनै पर्छ। आदरणीय साथीहरू, आदरणीय साथीहरू, यो आम सभा होइन, यो विशुद्ध विरोध एवं धरना कार्यक्रम हो आजको। यहाँहरूलाई अवगति छ, हामी 11 बजीसम्म यो कार्यक्रम यही बस्छौँ र अब यो कार्यक्रम समापन।
म रामराज पौडेल, आधुनिक नेपाल पार्टीको युवा संयोजक र आज हजुरहरूले देखिराख्नु भएको छ यो जमलको हामी भिडमा यो हाम्रो निर्वाचन आयोगको अगाडि जुन किसिमको हामीले आन्दोलन धरना गरिरहेका छौँ, यो हाम्रो अहिलेको एकदलीय निरङ्कुश सरकारको विरुद्धमा हो। हामी आज 80 भन्दा बढी दलहरूका साथीहरू यहाँ रहेका छौँ र हाम्रो माग भनेको हामीलाई चुनाव चिन्ह, हाम्रो दलीय पहिचानको लागि राजनीतिक अधिकारको लडाइँ हो यो। र यसको दलीय पहिचानको लागि यहाँ सरकारले हामीलाई दिनै पर्ने हुन्छ र चुनाव चिन्ह दिएन भने अब हामीलाई यो च्यालेन्ज पनि छ कि हामीले अहिलेको चुनावलाई बहिष्कार गर्छौँ, नत्र भने हामीले सारा पार्टीहरूलाई खारिज गरेर हामीले अर्को नयाँ क्रान्तिको हामीले सुरुवात गर्छौँ। र एउटा मैले हजुरहरूलाई भन्छु, दर्शक श्रोताहरूलाई के भन्छु भन्दाखेरि यो हाम्रो चाहिँ आज यो आन्दोलनमा हेर्नु गिरफ्तार भएर परिसक्नुपर्छ। हाम्रा यो कार्यक्रमका आन्दोलनका संयुक्त दलीय पहिचान आन्दोलन समितिका संयोजक डाक्टर बाबुराम भट्टराईजी आज गिरफ्तारमा परिसक्नु भएको छ। उहाँ लगायत विभिन्न पार्टीका धेरै परिसक्नु भएको छ र हामीलाई लाग्दछ यदि उहाँहरूलाई आजभित्र बेलुकासम्म रिहा गरिएन र हाम्रो माग पुरा गरिएन भने हामी यो चरणबद्ध आन्दोलन अझै यसलाई प्रगाढ रूपमा भोलि पर्सि गर्दै हामीले निरन्तर रूपमा बढाउँछौँ र अहिलेको एकदलीय निरङ्कुश सरकारलाई हामीले हामीले चाहिँ हटाउने जुन किसिमका प्रण लिएर हामी आज सारा हेर्नु, सारा हामी झन्डा बोकेर, कालो झन्डा बोकेर अगाडि छौँ। हामीलाई प्रहरीले हस्तक्षेप पनि गरेको थियो, तर हामीले त्यसलाई शान्तिपूर्ण आन्दोलनको रूपमा आजलाई सफल गर्न गइरहेका छौँ र हाम्रो यो आन्दोलन निरन्तर जारी रहन्छ। र हाम्रो अबको माग भनेको हाम्रो निर्वाचनमा हामीले आफ्नो दलीय पहिचानसहितको एउटा अधिकार प्राप्त गरी हरेक पार्टीहरूलाई चाहिँ आफ्नो आनन्दले आफ्नो जिल्लामा गएर स्थानीय निर्वाचनलाई सम्पन्न गराई को एउटा वातावरण निर्वाचन आयोगले बनाओस्। यदि र सरकारले हामीलाई पनि सानो पार्टीलाई पनि हामीले अलिकति के गरोस् भन्दाखेरि हामी पनि एउटा अधिकारको लागि लडाइँ गरेको पार्टीहरूलाई चाहिँ एउटा हेरोस् भन्ने हेतुले हामीले जुन माग गरेका छौँ, सायद लाग्छ यसको चाहिँ हामी यदि सफल भइएन भने हाम्रो चरणबद्ध आन्दोलन धेरै कुरा अगाडि बढ्दछ। हस्, धन्यवाद।
यो चुनाव चिन्ह चाहिँ सर्वोच्च अदालतले नै तपाईँहरूलाई पहिला अनुमति दिएको होइन र अहिले फेरि खारेजको कुराहरू आइरहेछ, के हो यो, किन भएको यस्तो,
यो अहिले हामी सबै निर्वाचन आयोगमा तपाईँको निर्वाचन ऐन अनुसार दर्ता भएका पार्टीहरू हौँ। पहिला हाम्रा एजेन्डा बोकेर हाम्रा दस्तावेज, हाम्रा पुरै तपाईँको चाहिँ पुस्तक लिएर यही निर्वाचन आयोगले हामीलाई पार्टीको रूपमा एउटा दिएको थियो भने, मान्यता दिएको थियो भने आज आएर यी 3-4 दलीयहरू जुन प्रतिनिधि सभा र सरकारमा बसेका पार्टीहरूले हामीलाई आज निरङ्कुशताको रूपमा गरेर उनीहरूले जुन किसिमको हामीलाई अहिले चुनाव चिन्हको उनीहरूको बन्देज लगाइएको छ,
किन बन्देज लगाएको होला?
यो अहिले हामीले भन्नमा सुन्नमा त आउँछ निर्वाचन आयोगले मतपत्र लामो हुन्छ अरे, दुनियाँ चिज हुन्छ अरे, यो होइन। हामी के पहिला पार्टी चाहिँ खोल्न दिने, निर्वाचन आयोगमा हामीले चाहिँ बहुदलीय सरकारमा प्रजातन्त्र लोकतन्त्रमा हामीलाई चाहिँ पार्टीहरू खोल्न पाउने अधिकार छ,
भनेपछि अब निर्वाचन आयोगले तपाईँहरूलाई चुनाव चिन्ह नदिने कुरा जुन गरेको छ त्यो तपाईँहरूको लागि मान्य हुँदैन हो?
यो कदापि मान्य हुँदैन। यदि यो आन्दोलनले पनि भएन भने हामी सर्वोच्च अदालतमा रिट हाल्नेछौँ, हामी सरकारमा धरना गर्नेछौँ, सरकारमा गएर सरकारका सब पार्टीहरूलाई गर्नेछौँ कि सम्पूर्ण पार्टीहरूको बिना चुनाव चिन्ह लडौँ, काङ्ग्रेस एमाले माओवादी बिना चुनाव चिन्ह लडोस्, अनि हामी पनि लड्न तयार छौँ।
म विष्णु लामिछाने, म केन्द्रीय जनसमाजवादी पार्टीको केन्द्रीय उपाध्यक्ष। म चाहिँ यो अहिले जुन हेरिरहनु भएको छ, हजुरले पनि पुरा छर्लङ्गै देखिरहनु भएको छ यो आन्दोलनहरू। यो आन्दोलन गर्न बाध्य गराइयो सरकारले। किनभनेदेखि जब यसलाई सरकारलाई मन थिएन भनेदेखि हामीलाई हरेक पार्टीलाई किन केन्द्रमा मात्रै नभएर जिल्ला जिल्लामा पनि दर्ता गर्न लगाइयो र हामीले इमान्दारी साथ जिल्लामा पनि हामीले दर्ता गऱ्यौँ। तर अहिले आएर चाहिँ निर्वाचन आयोगले यो ठुला दल भनिएकाहरू यो एमाले, नेपाली कङ्ग्रेस, त्यसपछि आएर माओवादी, यिनीहरूले भनेको कुराहरू सुने षड्यन्त्रमा अहिले हामीलाई चाहिँ चुनाव चिन्ह दिने, जुन पहिला चुनाव चिन्ह किन दिइयो? यदि अहिले आएर हामीलाई यसलाई बन्देज गराइन्थ्यो भने पहिला चुनाव चिन्ह किन दिइयो?
तपाईँहरूले नि यो तीन दलले चाहिँ राखेको प्रस्तावलाई निर्वाचन आयोगले स्वीकार गर्यो भन्ने जुन तपाईँहरूको एक खालको आरोप छ, यो तीन दलकै लागि मात्रै हो र निर्वाचन आयोग भनेको
तिन दल मेन हाम्रो यिनै ठुलो दल भन्ने त यिनै छन् नि, जुन छन् नि यो के अरे संसदमा यिनीहरू जुन प्रतिनिधित्व गरिरहेका छन् नि, जति
होइन? मैले भन्न खोजेको तीन दलकै भनाइ सुनेर निर्वाचन आयोगले यस्तो निर्णय लिन मिल्छ र भन्न मात्रै खोजेको, तपाईँहरूको योभन्दा अरू केही छ?
यो षड्यन्त्र सबैले हेरिरहेछौँ, देखिरहेछौँ, ठुलो षड्यन्त्र नै हो यो दलहरू।
अब के हुन्छ तपाईँहरूको, अब के हुन्छ भन्नु त? निर्वाचन आयोगले त तपाईँहरूलाई चुनाव चिन्ह नदिने निर्णय गरिसक्यो, आन्दोलनले मात्रै तपाईँहरूको यो माग पुरा हुन्छ होला?
हामी यो आन्दोलन जारी राख्छौँ। हाम्रो आजको एक दिनको मात्र आन्दोलन होइन, हामी यो कन्टिन्यू छ। भोलि पर्सि जबसम्म यसले हामीलाई निष्कर्षमा पुर्याउँदैन तब हामी सबै सधैँ हामी आन्दोलन जारी राख्छौँ र चुनाव पनि हामी हुन दिँदैनौँ। किनभनेदेखि तिनवटा दल चारवटा दलले मात्र गर्ने यो यत्रो 70 अहिले हाम्रो जुन अहिले हाम्रो 70वटा दलहरूले हाम्रो लागिरहेका छौँ, यो आन्दोलन गरिराखेका छौँ होइन। यो आन्दोलनमा चाहिँ अब यो आन्दोलनमा हामीले जारी राखेर हामीले निष्कर्षमा हामीले निकाल्छौँ।
भनेपछि तपाईँहरू आन्दोलन हुन नदिने, चुनाव हुन नदिने, चुनाव चिन्ह नपाउँदासम्म
नदिने होइन, नपाउनु हामीले पनि पाउनु पर्यो, चुनाव हुन दिने तर हामीले पनि पाउनु पर्यो, हामीले रोजेको चिन्ह हामीले पाउनु पर्यो, हाम्रो अधिकार
तपाईँको चिन्ह पाएपछि तपाईँहरू सहभागी हुने स्थानीय निकायको चुनावमा।
हो। हाम्रो चुनाव भएपछि हाम्रो चिन्ह पाएपछि त हामी फेरि हामी एउटा दुइटाले होइन, जति पनि हाम्रो यो आन्दोलनकर्मीको छ नि हाम्रो यो सबैले हाम्रो चुनाव चिन्ह पाएपछि हामी।